आज हामी कुरा गरौँ संसारको सबैभन्दा महँगो स्याउको बारेमा। यो स्याउ होइन, यो टोकेको स्याउको बारेमा। एप्पलले चाहिँ सेप्टेम्बर 7 मा आफ्नो लन्च इभेन्ट गरेको थियो आइफोन 14 सिरिजको लागि र ढिलो चाँडो नेपालमा यो सिरिज लन्च भइहाल्छ। सो आजको भिडियोमा चाहिँ हामी आइफोन 14 सिरिज चाहिँ नेपालमा लन्च भयो भने कति चाहिँ प्राइस पर्छ भनेर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्न जाँदैछौँ। सुरु गरौँ आइफोन 14बाट। आइफोन 14 चाहिँ बेस भेरिएन्ट अफ आइफोन हो र यसको चाहिँ हामीले तिनवटा भेरिएन्ट देख्न सक्छौँ बजारमा र यसको एक्सपेक्टेड प्राइसहरू रहेको छ 128 जिबीको 1,40,000, 256 जिबीको 1,58,000 र 512 जिबीको चाहिँ 1,93,000को प्राइस ट्याग चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ नेपालको लागि। अब कुरा गरौँ आइफोन 14 प्लसको बारेमा। आइफोन 14 प्लस चाहिँ नयाँ एडिसन हो यो लाइनअपमा र यो चाहिँ भर्खरै 14मा इन्ट्रोड्युस भएको थियो र यसको पनि हामीले तिनवटा भेरिएन्ट देख्न सक्छौँ बजारमा र 128 जिबीको एक्सपेक्टेड प्राइस रहेको छ 1,58,000 र 256 जिबीको छ 1,76,000 र 512 जिबीको चाहिँ हामीले 2,11,000सम्मको प्राइस ट्याग देख्न सक्छौँ नेपालमा। त्यो सँगसँगै अब हामी प्रो सिरिजको बारेमा कुरा गरौँ। प्रो सिरिजमा भने नर्मल सिरिजको भन्दा एउटा बढी स्टोरेज अप्सन हुन्छ, त्यो 1 टिबीको स्टोरेज अप्सन। र हामीले प्राइसको कुरा गर्दाखेरि चाहिँ सुरुमा आइफोन 14 प्रोको बारेमा कुरा गरौँ। यसको हामीले चारवटा स्टोरेज अप्सन देख्न सक्छौँ बजारमा र एक्सपेक्टेड प्राइसहरू रहेको छ 128 जिबीको 1,76,000, 256 जिबीको चाहिँ 1,93,000, 512 जिबीको 2,29,000 छ भने 1 टिबीको चाहिँ 2,64,000सम्म पर्न जान्छ नेपाली मार्केटमा। अब कुरा गरौँ the beast iPhone 14 pro म्याक्सको बारेमा। आइफोन 14 प्रो म्याक्सको पनि हामीले बजारमा चारवटा स्टोरेज अप्सन देख्न सक्छौँ र यिनीहरूको एक्सपेक्टेड प्राइस रहेको छ 128 जिबीको 1,93,000, 256 जिबीको 2,11,000, 512 जिबीको 2,46,000 छ भने 1 टिबी अप्सनको चाहिँ 2,82,000सम्म पर्न जान्छ नेपालमा। मैले भनेको प्राइसहरू चाहिँ सबै एक्सपेक्टेड प्राइस हो, त्यही भएर एक्चुअल लन्च भइसके पछाडि भनेको प्राइसहरू चाहिँ अलिकति तलमाथि पर्न जान्छ। तर इन्फर्मेसनमा तलमाथि पार्न चाहनुहुन्न भने चाहिँ मलाई फलो गर्न नबिर्सिनु होला।